एकचोटि जागिर खाइसकेपछि त्यसलाई कसैले चलाउन सक्दैन। हेर्नुहोस्, काम नगरे त उसलाई केही तपाईँ छुन पाउनुहुन्न।
खायो भने खायो,
खायो भने खायो, गल्ती गर्यो भने मात्रै छुन पाउने, काम नगरे बसी बसिकन मौज मस्ती उडायो भने तपाईँ छुन पाउनुहुन्न कि मतलब। अब अरू मन्त्रीको मलाई थाहा छैन, म मन्त्री त म कहिलेकाहीँ त आफूलाई फिल हुन्छ म मन्त्री हो कि होइन भन्ने पनि फिल हुन्छ कि मतलब।
जनताको आग्रहमा बस्नु भएको छ,
जनतासँग भोट माग्दाखेरि तिमीलाई किन भोट दिनु, तिमी त राजीनामा गरिहाल्छौ भन्दाखेरि म यसपालि चाहिँ बसिरहेको छु कि मतलब। मन्त्रीहरू चाहिँ पूर्ण मतलब ऊ हुनुपर्छ नि त, काम गर्ने हुनु पऱ्यो नि त। म त्यो अनुभूति गरेको छैन कि मतलब। पार्टी 9 जनाको पार्टी छ, जम्मा 9 जनाको अहिले पार्टी हो, म 9 जनाको मात्रै छ।
नेकपा 9 जनाको मात्रै छ,
थायी समिति घोषणा छ, केन्द्रीय समिति घोषणा छ, केही थाहै हुँदैन, छलफलै त्यहाँ भइरहेको छैन। चाँडै पार्टी बनोस्, तलदेखि माथिसम्म पार्टी बन्न बित्तिकै तपाईँको 90% समस्या हल हुइहाल्छ। हेर्नुहोस्, तर जनताले के भनिरहेको छ त्यो कुरा हामीनिर आउँदैन नि त बाबा। दुई चारजना अगाडि पछाडिको मान्छेले हजुर तपाईँ त राम्रै गर्नुभएको छ भनेपछि हामी फुल्लेर बस्यो भने त त्यो हुँदैन। फेरि सङ्ख्यामा 2/3, प्र्याक्टिसमा तपाईँको 25 जनाको सरकार छ।
दुई तिहाईको सरकार होइन यो।
गणितीय हिसाबले हो, कामको हिसाबले होइन।
नमस्कार, म टिकाराम खड्का, लुम्बिनी भोइस अनलाइन टेलिभिजनको इस्यु ब्रेकमा आज हामी जल्दो बल्दो विषयमा बहस गर्न, छलफल गर्न माननीय मन्त्री, उद्योग तथा वाणिज्य मन्त्री मातृका यादवको कार्यकक्षमा आइपुगेका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानीमा जोडिहालौँ ढिला नगरिकन। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
पहिलो कुरा म यो अलिकति आजकै विषयमा गएँ, तपाईँ संसदमा पनि गएर एउटा चर्को ढङ्गले चाहिँ बोल्नु भएको छ होइन, यो खास के हो यो तरकारीमा विषादीको विषय र भारतसँगको यो कन्ट्राडिक्सन चाहिँ खास?
अब यसमा भारत जोड्नु हुन त बोर्डरको हिसाबले जोड्नु स्वाभाविक हो, तर जुन प्रकारले बाहिर जोडिएर आइरहेछ त्यो चाहिँ बेठिक हो। सबभन्दा पहिले त विषादी बाहिरबाट मात्रै आउने होइन कि हाम्रै उत्पादनहरूमा अत्यधिक विषादी प्रयोग भइरहेको छ होइन, त्यतातिर मान्छेहरूको ध्यान गएको छैन। र म आएपछि विषादी प्रयोग भएका चिजहरूलाई चाहिँ अलिकता नियन्त्रण गर्ने, त्यसलाई चाहिँ कम गर्ने भनेर हामी छलफल गर्दै आएका हौँ। र यो प्रस्तावहरू भनौँ न बारे छलफल भयो, तर ठ्याक्कै जुन प्रकारको प्रस्ताव अहिले आयो क्षमता हाम्रो थिएन, तर क्षमताभन्दा पनि मतलब नभएको चिज पनि हाम्रो आयो, निर्णय भयो। त्यो तपाईँले जुन फेरि भन्नु आक्रामकमा सत्य कुरा बोलेको, मेरो कमजोरी कहाँ छ त्यो पनि मैले स्वीकारेको, स्वीकार्नु पर्ने पर्छ कि मतलब। गल्ती स्वीकार्दैमा चाहिँ नराम्रो राम्रै हुन्छ कि मतलब, आफ्नो लेसन लिने सिक्ने भन्ने कुरा हो। त्यसमा जुन प्रकारको सचिवहरूले भूमिका खेल्नु पर्थ्यो त्यो खेल्दिएन। यसको मतलब म फेरि पन्छिन खोजेको पनि होइन, मेरै अब ड्युटी हो त्यो हेर्नु पर्थ्यो, त्यहाँ चाहिँ त्यो भएको हो। र जुन प्रकारले अहिले बजार तातिएको छ, यो सरकारले के के न खत्तम गरिदियो भन्ने जुन तातिएको छ त्यो चाहिँ बेठिक छ कि मतलब। हिजो पनि त काङ्ग्रेस सरकार हुँदा पनि त त्यही चलेको थियो, अरू सरकार हुँदा पनि त्यही चलेको थियो। र हामीले अहिले क्षमता वृद्धि गरेर त्यो गर्नु पर्थ्यो, त्यो हामीले त्यहाँ चुक्यौँ। र फेरि हामीले कहाँ गयो भने आपूर्ति बन्द नगरौँ, आपूर्ति बन्द यहीँ पनि तपाईँको काठमाडौँमै हाहाकार हुन्छ। हेर्नुहोस्, करिब 40% भन्दा बढी तरकारी बाहिरबाट आउँछ। हेर्नुहोस्, इन्डियाबाट आउँछ कि मतलब, बाहिरभन्दा पनि काठमाडौँ नबुझ्नु होला कि मतलब, काठमाडौँ वरिपरि नबुझ्नु होला, इन्डियाबाट आउँछ। र यहाँ त्यो गर्न बित्तिकै भाउ बढ्यो होइन, तरकारी मान्छेले खान पाएन। त्यसैले चाहिँ फेरि हाम्रै फलफुल ऊहरू किनेर ल्याएका ट्रकहरू रोकियो, त्यो नेपालीहरूकै पैसा हो के मतलब। मान्छेहरूले के भन्छ त्यो वस्तु त्यो बोर्डरमा आइसकेपछि इन्डियनकै होला भनेर होइन कि नेपालीको पैसा हो कि मतलब, हाम्रा व्यापारीहरूले पो ल्याएका हुन्, त्यो पैसा पनि जाने भयो होइन, हाम्रै जाने भयो कि मतलब। र सप्लाई पनि मतलब अलिकता अप्ठ्यारो पर्ने भएपछि हामी सल्लाह गरेर फेरि तपाईँको त्यो डिसिजनबाट पछाडि हटेको होइन, डिसिजन फिर्ता पनि लिएको होइन। जबसम्म क्षमताको हामी विकास गर्न सक्दैनौँ तबसम्मको लागि चाहिँ फेरि पूर्ववत अवस्थामा चाहिँ सहज बनाऊ भनेर क्याबिनेटबाट मैले प्रस्ताव लगेको हो र क्याबिनेटबाट भएको हो। कुनै चाहिँ क्याबिनेट भनेको एक्लै त हुँदैन त, क्याबिनेटबाट भएको, प्रधानमन्त्रीले मात्रै त्यो कतिपय मिडियाले चाहिँ प्रधानमन्त्रीको ठाडो आदेशमा ममा सम्बन्धित मन्त्री भन्छ म लगेको भनेर भन्छ होइन, अनि मिडियाले लेख्छ ठाडो आदेशमा भनेर भन्छ कि मतलब त्यो ठाडो प्रस्ताव पनि होइन, ठाडो आदेश पनि होइन। उहाँलाई मैले गएर भनेको, अरूले पनि भन्यो होला, तर म र सचिव गएर भने कि म त यस्तो यस्तो समस्या पर्यो। त्यति मात्रै होइन, अर्को पनि छ, ढुवानीको पनि समस्या छ। यहाँहरूलाई थाहा होला, ढुवानीको जुन भ्याट लगाएको छ ट्रकवालाहरूको, अहिलेसम्म पनि त्यो टुङ्गिएको छैन, त्यो पनि छ। र भनसुन गरेर तपाईँको चलाउनुहोस् केही हुँदैन भनेर अहिले गाडी चलिरहेको छ, तेल आइरहेको छ भनौँ न होइन, सप्लाई भयो भने न त जटिल आउँछ कि मतलब हाम्रो कस्तो अलिकता देखियो भने नि मतलब खास गरी नोकरशाहहरूको मतलब के हो के बुझ्नै सकिएन कि मतलब होइन। जुन यो गर्दाखेरि यो समस्या आउँछ त्यो त भनिदिनु पर्ने हो नि त, हामी त राम्रो गर्न खोज्छौँ नि त, र त्यसमा मौन समर्थन गरिदिनु त बेठिक हो नि त। फेरि त मौन समर्थन गर्नु पनि बेठिक हो, सबै चिज अवगत गराउनु पनि पर्यो नि त। मतलब यो अवस्था छ, किनभने उहाँहरू त लामो समयदेखि सबै मन्त्रालय चाहेर बसेका हुन्छ नि त, तपाईँको थाहा हुन्छ नि त। थाहा छैन भने आफ्नो काउन्टर पार्टहरूसँग त सल्लाह गर्नु पऱ्यो नि, यो सम्भव छ कि छैन, त्यो देखिन्छ कि मतलब धेरै ठाउँमा तपाईँको हाम्रो त्यो देखिन्छ। र मैले अघि पनि भने, म त अब बिना फाइल नहेरिकन सबै चिज नहेरिकन अब विश्वास गर्ने कुरै आउँदैन कसैमाथि के मतलब होइन। म त काम नरोकियोस् भनेर हामीले भटाभट गरिदिन्छौँ कि म त सही गरिदिन्छु, तर आजदेखि म चाहिँ त्यो उसमा गएँ, कुनै पनि हालतमा चाहिँ पुरै फाइल नपढिकन अब सही गर्दिनँ म।
जस्तो आजको संसदको बैठकमै तपाईँले त्यो भन्नुभयो, फाइल नहेरिकन सिग्नेचर गरेर आएका समस्याहरू यस्ता यस्ता हुँदो रहेछन् भन्नुभयो होइन, त्यो त एउटा कुरा छ।
हो
तर अहिले सत्तारूढ दल भनौँ, अझ तपाईँकै पार्टीका दुईटा मन्त्री बिचको एक किसिमको जुन विवाद जस्तो देखिन गएको छ, जस्तो तपाईँले चाहिँ कृषिले चाहिँ उद्योगलाई जस्तो जुन किसिमको देखिएको छ संसदमा, त्यो दुवैजनाको चाहिँ त्यो स्पष्टीकरण हेर्दा त्यस्तो छ नि।
होइन, म होइन दुईजनाको होइन, म त तपाईँको अब हाम्रो कमरेडले के बोल्नुभयो म पनि त्यो पनि पढेको। मैले जसरी भने नि उहाँलाई थाहा भएन होला, आफ्नै सचिवले म यसरी यसरी म त पत्र पठाएको छु भनेर भनेन होला, हाम्रो त सबै चिज ठिक छ भनेर भनिदियो होला, मलाई लाग्ने कुरो क्या। र हाम्रो दुईजनामा त के कम्पिटिसन हो र, मलाई उहाँ पनि गुमराहमा, म त्यो कुरा पनि मैले भनेको, म जस्तै उहाँले पनि जो दियो होला त्यो पढिदियो होला। किन जवाबहरू पनि के हुन्छ भने तपाईँको प्रायः जसो जवाबहरू मन्त्रालयबाटै तयार हुन्छ होइन, त्यस्तो हुन्छ। डाटागत त हामी नीतिगत कुरा न हामी त्यसमा जोड गर्ने हो, नीतिगत कुरा हाम्रो हुने भयो, तथ्यहरू त उहाँहरूको हुन्छ नि त, तथ्यहरू त सबै चाहिँ हामी त रेकर्ड त राखेका हुँदैनौँ नि त होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ समस्या हुनसक्छ। र मैले जे कुरा राखेँ, म कुनै काउन्टर कुनै जुवारी खेल्नलाई होइन, कृषि मन्त्रालयले दिएकै आधारमा राखेको हो, कृषि मन्त्रालयले दिएकै आधारमा फेरि डिसिजन गराएको हो। त्यसले चाहिँ अब एउटै पार्टी एउटै त्यो कुरा त्यति ठिक छैन भन्ने मलाई लाग्छ।
मैले यहाँनिर जस्तो रोकेँ, उहाँले चाहिँ के भन्नुभएको छ भने उद्योग मन्त्रालयबाटै प्रस्ताव आयो, उद्योग मन्त्रालयबाटै फिर्ता भयो, यो कुरा म त्यति जान्दिनँ भन्नुभएको छ।
ठिकै हो नि त, ठिकै हो नि त। उहाँले नजाने पनि उहाँको मन्त्रालय संलग्न छ नि त, मेन पार्ट त फेरि उहाँकै मन्त्रालय हो। म उहाँलाई सचिवहरूले हेर्नुपर्छ नि त, किनभने खादको जुन प्रविधि छ त्यो त उहाँकोसँग छ, उहाँले सर्टिफाइड गरेपछि मात्रै आउने, क्वारेन्टाइन उहाँको अन्तर्गत हो होइन, उहाँकै अन्तर्गत हो कि मतलब त्यहाँ चाहिँ समस्या देखियो कि मतलब होइन। यसको मतलब मन्त्री नै समस्या भयो भने त मैले भन्न खोजेको होइन नि त होइन। त्यसले गर्दाखेरि मैले त्यो कुरो देखेको छैन। त जसरी सचिवहरू मुभ गर्यो नि त, हाम्रो मन्त्रालयको सचिव विगतमा पनि जुन प्रस्ताव ल्यायो त्यो सचिव, अहिले जुन मतलब उ गरायो त्यो सचिव, र त्यहाँ त्यसमा समर्थन गर्ने सचिवहरू चाहे प्रधानमन्त्री कार्यालयको होस्, तिनीहरूको भूमिका ठिक भएन, तिनीहरूको भूमिका चाहिँ राम्रो भएन मतलब होइन। अब इन्टेन्सनली कति हो र मतलब तपाईँको उनीहरूको कमजोरी कति हो त्यो अब छलफल हुनुपर्छ, मतलब छलफल हुनुपर्छ भन्ने म पक्षमा
ब्युरोक्रेसीको कुरा ल्याइहाल्नु भयो, म यता पनि प्रवेश गरिहालेँ। जस्तो प्रचण्डले पनि केही समय अलिक पहिले म्याग्दीमा गएर यो ब्युरोक्रेट्स पुरै नहटाएसम्म हुँदैन भन्नुभएको थियो। तपाईँहरू त 10 वर्ष युद्धमा पनि जानुभयो होइन, त्यहाँ पनि यो कर्मचारी तन्त्रलाई एकचोटि सखा पारेर ध्वंस गरेर नयाँ निर्माण नगरुन्जेलसम्म यो व्यवस्थाले काम गर्दैन भन्ने जुन विश्वासको साथ यहाँ आउनुभयो, अहिले चाहिँ त्यही समस्या फेस गरे जस्तो देखियो तपाईँको कुरा सुन्दा होइन। खास यो केले रोक्छ?
होइन। अध्यक्ष कमरेडको हटाउनै पर्छ खतम त यो अहिलेको जुन नोकरशाह छ त्यसबाट हुँदैन। यसको अर्थ के हो भने मानसिकताको कुरा, विचारको कुरा, त्यो कुरा रूपान्तरण हुनुपर्छ भन्ने अध्यक्ष कमरेडको पनि भनाइ हो, मेरो पनि भनाइ हो कि मतलब सबै संरचनाहरू तपाईँको पहिले विचार हुनु पर्यो, विचार अनुसारको सङ्गठन हुनु पर्यो नि त। र सङ्गठन त्यो विचार अनुसारको मान्छेहरू रूपान्तरित हुनु पर्यो कि मतलब। अब देश आर्थिक समृद्धिमा लाने, सुखी नेपाली बनाउने, संरचना तपाईँको पुरानै हुने, मेन्टालिटी पुरानै हुने के मतलब। त्यसबाट त्यो कन्ट्राडिक्टिभ कुरा हो के मतलब, त्यो जम्मैले बुझ्ने कुरा हो कि मतलब। अध्यक्ष कमरेडले जुन भन्नुभयो नि त्यो यथार्थ कुरो हो। र मैले त यतिसम्म क्याबिनेटमा पनि प्रस्ताव लगेको हो, केही प्रतिशत त करारमा लैजाउँ न, केही प्रतिशत कर्मचारी करारमा लैजाउँ, अनि त्यो देखिन्छ नि करारमा लगेको मान्छे कति काम गरेको छ, र यो बिर्तै नै मेरो भयो भने त तिनीहरूले कति काम गरेको छ, त्यो कम्पिटिसन हुन्छ नि त। एकचोटि जागिर खाइसकेपछि त्यसलाई कसैले चलाउन सक्दैन। हेर्नुहोस्, काम नगरे त उसलाई केही तपाईँ छुन पाउनुहुन्न।
खायो भने खायो,
खायो भने खायो, गल्ती गर्यो भने मात्रै छुन पाउने, काम नगरेर बसी बसिकन मौज मस्ती उडायो भने तपाईँ छुन पाउनुहुन्न कि मतलब। कतिपय यस्ता चलाकहरू छन् तपाईँको, जब प्रमोसनको बेला आउँछ एउटा पनि काम गर्न चाहँदैन कि मतलब, गर्दै गर्दैन होइन। त्यसलाई मैले नम्बर दिने होइन, मन्त्रीले नम्बर दिने होइन, होइन। यो सिस्टम गलत हो। मन्त्रीले मूल्याङ्कन गर्न पाउनु पऱ्यो नि, बदमासी गर्नेलाई मन्त्रीले एक्सन लिन पाउनु पऱ्यो नि, छैन के मतलब। हेर्दाखेरि जम्मै दोष चाहिँ मन्त्रीमाथि होइन, तर मार्ने अरू हुन्छन् के मतलब होइन, तर मार्ने अरू, दोष जति मन्त्रीलाई के मतलब।
त्यही त यो बिचमा जस्तो
त्यसलाई चाहिँ मतलब सबैले सोच्नुपर्ने हो कि मतलब, जो आफू जहाँ जहाँ छ सबैले सोच्नु पर्यो कि। हात मल्दैमा यो ठिक होला भनेर ठान्नु हुँदैन कि। कतिपय नेताहरूको अगाडि गएर कोही हात मलिदिन्छन्, बडा राम्रो होला, कहाँ डुमाउँछ भने त्यो थाहा छैन, कहाँ कहाँ विवादमा पार्छन् त्यो थाहा छैन होइन। यसमा मात्रै यो मन्त्रालय हो र म मात्रै हो र? थुप्रै मन्त्रालय छन्, कानुन मन्त्रालय चाहिँ ऊ छ, सबैले बुझ्नुपर्छ नि त। सबै मन्त्रालयले यो ठिक छ कि छैन बुझ्नुपर्छ नि त। मात्रै यो हेरेर त मतलब कानुन छन्, प्रधानमन्त्री कार्यालय छन्, त्यो हुँदाखेरि मतलब मुख्य सचिव छन्, कृषि मन्त्रालय छन्, अर्थ मन्त्रालय छन्, सबै छ नि बाबा। मैले त अघि पनि भनिहालेँ, मैले सबै चिज नहेर्नु मेरो कमजोरी हो। अब भन्नु न, मैले आफू रोजेको सचिव पनि पाउँदिनँ, आफूले रोजेको कर्मचारी पनि पाउँदिनँ। हेर्नुहोस्, त्यस्तो हो नि त। एउटा पनि मैले रोजेको कर्मचारी अहिले छैन कि। पहिले पनि विगतमा मन्त्री हुँदाखेरि आफूले रोजेको सचिव हुन्थ्यो। यहाँ सचिव सरुवा हुन्छ मलाई थाहा हुँदैन, सचिव आउँछन् मलाई थाहा हुँदैन, को आउँछन् को जान्छ, कहाँबाट ऊ भयो सचिवको परिचालन त्यो पनि थाहा छैन के मतलब, हुँदै हुँदैन के, कसले सरुवा गर्छन्, कसको इन्ट्रेस्टमा सरुवा हुन्छ मलाई थाहा हुँदैन के मतलब। कर्मचारी को आउँछ त्यो पनि थाहा हुँदैन। हेर्नुहोस्, मैले चाहेको कर्मचारी आउँदै आउँदैन, हेर्नु आउँदै आउँदैन। आज त म बोल्नु परेको छ कि म बोल्छु, नबोलिकन हुँदैन कि मतलब। पहिले म मन्त्री भएको अलिकता गडबड हुन्थ्यो, सचिव फेर्न पाइन्थ्यो, कर्मचारी फेर्न पाइन्थ्यो, अहिले केही होइन कि मतलब। अब अरू मन्त्रीको मलाई थाहा छैन, म मन्त्री त म कहिलेकाहीँ त आफूलाई फिल हुन्छ म मन्त्री हो कि होइन भन्ने पनि फिल हुन्छ कि मतलब, त्यस्तो हुन्छ। तर मैले अघि पनि भने मतलब तपाईँहरूलाई म के भन्न चाहन्छु, म त जनताले राजीनामा नगर भनेर बसिरहेको छु कि मतलब।
जनताको आग्रहमा बस्नु भएको छ।
जनतासँग भोट माग्दाखेरि तिमीलाई किन भोट दिनु, तिमी त राजीनामा गरिहाल्छौ भन्दाखेरि म यसपालि चाहिँ बसिरहेको छु कि मतलब।
त्यही त यहाँ
फिलिङै हुँदैन क्या तपाईँको, फिलिङ हुँदैन। मन्त्रीहरू चाहिँ पूर्ण मतलब ऊ हुनुपर्छ नि त, काम गर्ने हुनु पऱ्यो नि त होइन। म त्यो अनुभूति गरेको छैन कि मतलब, त्यस्तो अवस्था छ कि मतलब।
त्यही त नेकपाको यो दुई तिहाईको सरकार बनेको छ होइन, सरकारले पछिल्लो समयमा निर्णय गर्ने फिर्ता लिने क्रम छ, त्यही भएर अलिकति जनतामा पनि आक्रोश अथवा निराशा एक किसिमको छाया छ होइन।
हेर्नुहोस् न, मातृकाको त फिर्ती पनि भएको छैन के मतलब। मातृका त तयारीको लागि अलिकता समय मागेको, फिर्ता पनि लिएको छैन कि
यी तयारीमै जोडेँ मैले, जस्तो तयारीमै पनि हामीले यो सामान अथवा यो खरिद प्रक्रियामा गएर काम गऱ्यौँ भने झन्डै 9 महिना स्पेन्ड गर्नुपर्छ, 11 महिनामा चाहिँ हामी काम गर्न सक्छौँ भनेर कृषि मन्त्रीले भन्नुभएको छ।
होइन। म यसमा के छु भने उहाँको भनाइ हो, अहिलेको विधि विधानले त्यो दिएको हो, क्याबिनेटले त्यसमा चेन्ज गर्न सक्छ र यो चिज चाहिँ चाँडै ल्याउँ पनि भन्न सक्छ नि। म आज प्रस्ताव राख्छु, छलफल गर्छु, मलाई लाग्छ प्रधानमन्त्रीजी त्यसमा एकदम सिरियस हुनुहुन्छ होइन। फेरि सबै चिज उहाँमाथि नै परिरहेछ नि त होइन, उहाँले नै सबै चिज त हेर्नुहुन्छ भने पनि छैन नि त होइन। त्यसले गर्दाखेरि सिरियस हुनुहुन्छ, हामी त्यसलाई चाहिँ हल गर्छौँ।
अनि अर्को कुरा, तपाईँको अहिले नेकपाको यो सरकार बनिसकेपछि सरकारका कामकाजप्रति अलिकति जनवर्गीय सङ्गठन, नेकपाकै जनवर्गीय सङ्गठन समेत विरुद्धमा उत्रेर विभिन्न किसिमका कुराहरू लेख्ने, सार्वजनिक गर्ने होइन, प्रेस विज्ञप्ति नै निकाल्ने, जस्तो यो विषादीको विषयमा त यो निर्णय कार्यान्वयन गर, हामी गर्वका साथ समर्थन गर्न तयार छौँ, होइन भने मुर्दाबादसम्मको नारामा चाहिँ माथिल्लो निकायका नेताहरू जानुभएको छ।
अब एउटा त नेपालमा मण्डलीय राष्ट्रवाद छन् हेर्नुहोस्, एउटा चाहिँ जानी नजानिकन मण्डलीय राष्ट्रवाद छन् मान्छेहरूमा, अर्को चाहिँ तपाईँको दलाल राष्ट्रवाद छन् के मतलब हैन, आफ्नो हितको लागि जसको पनि खुट्टा मोल्ने पनि प्रवृत्ति छ र आफू नपाएपछि उग्र विरोध गर्ने भनेर पनि प्रवृत्ति छन् के मतलब हैन। त्यो दुईटा ठिक होइन के मतलब, खुट्टा मोल्नु पनि ठिक होइन, जेको पनि विरोध गर्नु पनि ठिक होइन कि मतलब। आफू पावरमा भएपछि निरङ्कुश हुने हेर्नुहोस्, आफू पावर नहुने अराजक हुने के मतलब। कुर्सीमा बसेपछि कसैको कुरा नसुन्ने त्यो प्रवृत्ति छन् के नेपालमा। किनभने सामन्तवादमा हामी जन्मेका हुर्केकाहरू जम्मैलाई जुनसुकै व्यवस्था आए पनि आफूलाई राजै ठान्छु क्या, हामी राजै हुन मन लाग्छ कि त्यही अनुसारको मतलब ऊ चाहिन्छ कि सुख सुविधाहरू सारा चिज त्यही अनुसारको मान सम्मान हामी खोज्छौँ के मतलब, त्यो प्रवृत्ति छन् के मतलब एउटा। त्यसले गर्दाखेरि त्यो बिठिक प्रवृत्तिहरू हुन् हैन। साथीहरूले जो विरोध गरिरहेछन् बुझेर विरोध गर्नु पर्थ्यो हैन। आफूलाई पनि हेर्नुपर्छ फर्केर, म के गरिरहेको छु त्यो पनि हेर्नुपर्छ कि मतलब हैन। त्यसले गर्दाखेरि अब त्यो साथीहरूले बुझ्ने कुरा हो कि मतलब।
त्यही त साङ्केतिक रूपमा कडा रूपमा जवाब दिनुहुन्छ। आज सदनमा पनि तपाईँहरू पनि एकचोटि सत्तामा जानुभयो, पावरमा जानुभयो, त्यति बेला मैले के गरेँ भनेर समीक्षा गर्न नपर्ने, अहिले चाहिँ यो एउटा किसिमको निर्णय फिर्ता नलिएको अवस्थामा पनि तपाईँले यसो गर्ने भनेर तपाईँले जुन किसिमले अभिव्यक्ति दिनुभयो, यो
होइन, निर्णय फिर्ता होइन। तपाईँहरू फेरि मिडियाका साथीहरूसँग मेरो के आग्रह हो भने म निर्णय फिर्ता होइन के, अलिक कार्यान्वयन होइन, फिर्ता लिएकै होइन, कार्यान्वयनको लागि टाइम लिएको, कार्यान्वयनको लागि टाइम लिएको के, कार्यान्वयनको लागि टाइम लिनु र फिर्ता लिनु फरक कुरा हो के मतलब होइन।
निर्णय अहिलेका लागि त टाइम लिएको।
यो कुरामा चाहिँ मिडियाका साथीहरू क्लियर भइदिनु पऱ्यो। पटक पटक के आउँछ भने जो अरूले भनिरहेछ त्यो मिडियाको साथीहरूको पनि मतलब उसमा आइसक्यो कि मतलब थेगो बनिसक्यो कि मतलब त्यो थेगो बन्नु हुँदैन, मेरो आग्रह हो कि मतलब होइन। नेताहरू त आफ्नो उसको आफ्नो धर्महरू हुन्छन्, भोट माग्नलाई पनि मतलब ठुलै क्रान्तिकारी बन्नुपर्ने हुन्छन् होइन, त्यो कुराहरू छन्। अब उहाँहरू ठुलै क्रान्तिकारी बनोस्, तर हामी त जनताको सेवा त गर्नै पर्यो होइन, त्यो कुरा हो। त्यसले गर्दाखेरि अब साथीहरू प्रति मेरो केही भन्नु छैन, उहाँहरू आफ्नो आफ्नो गरिराखोस् होइन। हामीलाई जे ठिक लाग्छ त्यो गर्छौँ, जहाँ गल्ती गर्छौँ फेरि आत्मलोचित हुन्छौँ होइन। जिम्मेवारी भनेको गल्ती गरेपछि आत्मलोचित पनि हुनुपर्छ कि मतलब होइन। म केही गल्ती नै गर्दिनँ भन्यो भने त्यो फेरि मूर्खता हुन्छ।
अन्त्यमा हामी अन्तिममा छौँ। जस्तो यो जनतालाई विषादी खुवायो भन्ने किसिमले जसरी आइरहेको छन् त्यो कुरा त यहाँले भनिसक्नुभयो होइन। म अन्तिममा यहाँलाई के सोध्छु भने जस्तो यो सरकार परिवर्तनको कुरा लगायत यी विभिन्न किसिमका कुराहरू हुँदा चाहिँ यस्तो यो निर्णय कार्यान्वयन गर्ने कुरामा भनौँ अथवा कुनै पनि कुरा चाहिँ इम्प्लिमेन्टेसनमा जाँदा समस्या आएको हो, यसो भन्न मिल्छ?
अब त्यसको लागि अहिले पार्टी जसरी व्यवस्थित हुनुपर्थ्यो पार्टी नै छैन क्या। पार्टी 9 जनाको पार्टी छ, जम्मा 9 जनाको अहिले पार्टी हो, 9 जनाको मात्रै छ।
नेकपा 9 जनाको मात्रै छ
थायी समिति घोषणा छ, केन्द्रीय समिति घोषणा छ, केही थाहै हुँदैन, छलफलै त्यहाँ भइरहेको छैन। त्यसैले चाहिँ पार्टी पहिले बन्नु पर्यो, तलदेखि माथि पार्टी बन्यो भने यी समस्याहरू हल हुन्छन्। पार्टी नबन्नु यो सङ्क्रमणकाल भनौँ होइन, 9 जनाको पार्टीले त पुग्दैन नि त, हजारौँ लाखौँ कार्यकर्ताहरू छन्, ती सबैलाई चाहिँ अब बिचरालाई थाहै छैन के बोलोस्।
कार्यकर्ता
विषादी खुवायो भने त अब जनताको पक्षधर त बोल्नु पऱ्यो, विषादी किन खुवायो सरकारले भन्नु बोल्नु पऱ्यो, स्वाभाविक हो कि बोल्ने त होइन, सबैले किन विषादी खुवाउनु त पाइँदैन नि त जनतालाई होइन।
पाइँदैन।
त्यसैले चाहिँ त्यसरी अब आम रूपमा बोल्नु त म त्यसलाई अन्यथा ठान्दिनँ कि म त बरु चाँडै 9 जनाबाट आम जनतासँग इकाइसम्म चाहिँ म त पार्टी परिचालित होस्, त्यसको लागि चाहिँ सम्बन्धित नेताहरू चाहिँ अगाडि बढ्नु पर्यो। म एक्लै सबै चिज गरौँला, म एक्लै यो आकाश थामौँला, म नै सबै चिज हुँ, ब्रह्म नै म हुँ, सबै चिज म हुँ भने कसैले सोध्छ भने त्यो ठिक हुँदैन मतलब होइन। यस्ता कुराहरू आइरहन्छन् कि मतलब। त्यसैले चाहिँ मेरो व्यक्तिगत ऊ के हो भने चाँडै पार्टी बनोस्, तलदेखि माथिसम्म पार्टी बन्न बित्तिकै तपाईँको 90% समस्या हल हुइहाल्छ हेर्नुहोस्। किनभने हामीले गरेको काम कारबाहीहरू या तलबाट जनताले उठाएका कुराहरू हामी निराउँछन्, हामीलाई लाग्छ म एकदम ठिक गरेको छु भन्ने लाग्छ, तर जनताले के भनिरहेको छ त्यो कुरा हामीनिर आउँदैन नि त बाबा। दुई चारजना अगाडि पछाडिको मान्छेले हजुर तपाईँ त राम्रै गर्नुभएको छ भनेपछि हामी फुलेर बस्छौँ भने त त्यो हुँदैन। फेरि त्यो पार्टी सिस्टमबाट सबै चिज आउँछ होइन। पार्टीले रिपोर्ट गर्छन्, जनताको कुरो त तल कार्यकर्तालाई थाहा हुन्छ नि त। उनीहरू बढी चेपुवा पर्छ, तँलाई भोट दिएको किन दिएको, किन यस्तो गरेन भनेर उनीहरूलाई न हुन्छ। अब उनीहरूलाई कुनै विचार थाहै छैन हामी के गरेछ, अनि रिस उठ्दैन, उनीहरूलाई पनि रिस उठ्छ नि, के मतलब त्यो कार्यकर्तालाई पनि रिस उठ्छ। उनीहरू त ऊ होइन नि त, उनीहरू पनि केही गरेर आएका, तलका पनि मान्छेहरू केही गरेर आएका छन् क्या। हामी धेरै लामो समय गरे होला, तर उनीहरूको पनि त योगदान छ नि, सबैको योगदान, आम जनताको योगदान। हामीलाई यहाँ पठाउन आम जनताको योगदान हो नि त होइन। आखिर त निर्णायक शक्ति जनता हो होइन। त्यसैले चाहिँ मेरो तपाईँहरू मार्फत ती 9जना नेतासँग मेरो के आग्रह छ भने 9जना मात्रै सीमित पार्टीलाई नराख्नुहोस्, तलसम्म अब दिइदिनुहोस् कि म त सबैलाई राइट दिइदिनुहोस्, सबैको त्यो तत्त कमिटीको आफ्नो आफ्नो राइट छ नि, सबै सदस्यहरूको आफ्नो आफ्नो राइट छ, सबैले राइटको प्रयोग गर्छन्, जनता पनि मतलब थाहा पाउँछ, जनताको कुरो पनि हामी थाहा पाउँछौँ, उहाँ 9जनाले पनि थाहा पाउनु पऱ्यो जनताको कुरो होइन। त्यो चाँडै होस्, मैले अघि पनि भने 90% समस्या हल हुन्छ। अनि पो त्यो बेला भन्न सक्छ 2/3 सरकार हो। अहिले त हाम्रो 25 जनाको मात्रै सरकार छ। हेर्नुहोस्, मलाई सोध्नुहुन्छ भने 25 जनाको मात्रै सरकार छ, किन आफ्नै पार्टीका कमरेडहरू विरोध गरिरहेको हुन्छ, मान्यजीहरू विरोध गर्छन् हेर्नुहोस्। अनि कसरी 2/3 सरकार भयो कि मतलब सङ्ख्यामा 2/3, प्र्याक्टिसमा तपाईँको 25 जनाको सरकार छ। त्यसैले मेरो आग्रह के छ भने यो 25 जनाको सरकारभन्दा 2/3 सरकार बन्नु पर्यो, सबै साथीहरू आफ्नो लिनु पर्यो। अब थोरै सुरु पनि भएको छ, अस्ति सायद डिबेट भएको छ दलको उसमा चाहिँ पहिलोचोटि हो कि अलिकता डिबेट भएको छ। मेरो विचार के हो भने दलमा चाहिँ खुल्लेर बहस गर्न दिनुपर्छ, एक दिनले हुँदैन कि, रिपोर्टिङ गरेर हुँदैन कि। ठुलो दल छ भए ठुलो टाइम लिनु, 5 जनाको दल भए पो 1 घन्टामा सकिन्छ कि मतलब होइन। हाम्रो त्यत्रो छ, नियर एबाउट मतलब 2/3 छ नि त, तपाईँको 2/3 छ नि त, त्यसमा त टाइम त दिनु पऱ्यो नि त। अरू पार्टी जस्तो एकछिन बस हिँड्यो भने त हुँदैन नि त। आम रूपमा सबैको सुन्नु पऱ्यो, बरु त्यसमा धेरै व्याख्या नगर, टु the point भन्न पाइयो नि त। त्यो सुनेपछि उहाँहरूले लागेको कुरा भन्नुहुन्छ, नेताहरूले चाहिँ त्यसलाई त्यो ठिक छ भने ठिक भन्ने, बेठिक छ भने यहाँ गल्ती भएको छ भने सच्याउँछु भनेर भन्ने, त्यहाँदेखि त चल्छन् कि राम्ररी चल्छन्, हेर्नु स्मुथली जान्छ हेर्नुहोस्। न त अहिलेसम्म मेरो भनाइ के हो भने 25 जनाको सरकार हो,
दुई तिहाईको सरकार होइन यो,
गणितीय हिसाबले हो, कामको हिसाबले होइन।
धन्यवाद समय दिनुभयो।
तपाईँहरूलाई पनि धन्यवाद। हाम्रो कुरो चाहिँ, मेरो कुरो भनौँ न, अब हाम्रो त भन्न मिलेन अहिले, मेरो कुरो चाहिँ अब जनता समक्ष पस्किदिनु हुनेछ भने त्यसको लागि धन्यवाद।